यदि भदौभित्र चाहिँ यो सदुपयोग गर्न नसके फेरि राज संस्था भन्ने हुँदैन, विषयले प्रवेश पाउँदैन,
विषयले पाउला, तर यो
यो उर्वर समय।
भाव चाहिँ आउँदैन। त्यसले गर्दा यो के हो भने यो वर्षको ग्रह गोचरले के चाहिँ भन्न खोजेको छ भने देशको हितमा काम नै गर्ने हो ग्रहले। हितमा काम गर्ने बेलामा अहितहरूमाथि गरिने आक्रमणले त क्रिया प्रतिक्रिया त आइरहन्छ होला नि त। त्यसले गर्दाखेरि उतार चढाव आउँछ होला। भदौको 28 भित्र यो धेरै आधारहरू तयार हुनुपर्ने हुन्छ अघोषित रूपमा, र यो सालभरिमा भएन भने हामीले त्यो अर्को केही हुने कल्पनाहरू गर्दैनौँ, किनभने त्यसपछि चाहिँ अब यस्तै हुने उस्तै हुने, कतिखेर गएर नेपाल डुब्ने भन्ने कुरा चाहिँ ठ्याक्कै दिन भन्दा चाहिँ अलिक अलिक गहिरेर हेर्नुपर्ने छ, त्यहाँसम्म चाहिँ नपुगिहालौँ भनेर भन्छु मैले।
तर एउटा कुरा नि, अलिक व्याख्यात्मक टिप्पणी बढी हुन थाल्यो गुरु। राजाको बारेमा आज खुलेर कुरा गरौँ कि राजाको होइन, राज संस्थाको बारेमा, राज संस्थाको बारेमा अलिक खुलेर कुरा गरौँ।
होइन, मैले त्योभन्दा बढी
भदौ 28 पछि, भदौ 28 भित्रमा यो कुरा चाहिँ प्राप्त गर्न सकिएन भने अथवा यो ग्र्याब गर्न सकिएन भने, हात पार्न सकिएन भने, यो त्यो स्तरको आन्दोलन हुन सकेन भने राज संस्थाको पक्षमा माहौल कमजोर बन्दै जान्छ। ग्रह गोचरले यहाँले भन्नुभयो आउनु नै छ भने भदौ 28 अगाडि नै आउँछ राज संस्था भन्नुभयो।
त्यो त पक्कै हो, त्यो त पक्कै हो। अब अघिनेरि भन्दाखेरि फेरि अब सार्नुभयो भनेर पत्रकारसँग पनि गाह्रो छ, हेर्नुहोस् तपाईँको चाहिँ अर्को पाठक दर्शकसँग पनि गाह्रो छ। मैले अघि नै यहाँनिर पहिले यो भन्नुभन्दा पहिले भनिसकेको छु, हामीले सानोतिनो आशा 82 सालभरि गर्न सक्छौँ,
अलिअलि झिनो मसिनो रहने भयो, हुनुपर्ने जे छ भदौ 28 अगाडि नै हुन्छ।
हुनुपर्छ।
अब तपाईँले यति भनिसकेपछि भित्रभित्रै सबै वातावरण तयार भए भदौ 28 अगाडि राज संस्था पुनर्स्थापित हुनुपर्छ, हुन्छ भने होइन, मैले मेहनत गरियो भने हुनुपर्छ भन्ने यहाँको तर्क हो।
होइन, म राष्ट्र होइन, यो परिस्थितिको विकल्पमा त्यो एउटा विभिन्न विकल्पमध्ये एउटा राष्ट्र हो।
के हो त भने? हो यहीँनिर चाहिँ मै माग्ने ढुङ्ग्रो लुकाउने भन्ने भइरहेछ।
यहाँ पक्का हो, पक्का। के भने एउटा कुरा भने समयले कसैलाई पर्खेर बस्दैन उमेश बाबु, किनभने समयले त दिइरहेको हो नि। अहिले ठ्याक्कै भन्नुहुन्छ भने त ग्रह गोचरले र तपाईँहरू पत्रकारले र जनताले त राजालाई दिइसक्यो हो नि, राजालाई चाहिँदैन भनेदेखि पर्खेर बस्छ समयले। यो चाहिँ अलिकति ज्योतिषभन्दा बाहिर होला, तर म यो देशको नागरिक पनि हुँ नि, म सबै मेरो आफ्नो सबै कुरा, मेरो सबै कुराहरू, मेरो विचार नै पुरै बन्धक राखेर म मात्रै ज्योतिषमा बस्न सक्छु। अब योभन्दा ठुलो मौका नेपालको इतिहासमा 2063 पछि त्यो जनभाव, जनविश्वास, त्यो चाहिँ तपाईँको चाहिँ पत्रकारहरूको समर्थन, त्यसपछि जनताको समर्थन, भलै कारण विविध होलान् तर न थियो भूतो वा भविष्य। त्यो पाएको मौकाको सदुपयोग उहाँले गर्नु भएन भने समयले पर्खेर बस्छ। यहाँ त विकल्प त आउँछ आउँछ, यो सालमा नआइ छोड्दै छोड्दैन। त्यो विकल्पमा राजा पनि हुन सक्नुहुन्छ, किनभने
तर राजाले यस्तो माहौल हुँदा हुँदै त्यो क्यास गर्न सक्नु भएको छैन, त्यो माहौल बन्न सकेको छैन।
गर्दै हुनु होला नि त, अब हामीलाई कहाँ भन्नुहुन्छ त उहाँले।